ल नमस्कार दाजुभाइ दिदीबहिनीहरू, आज यो झापा जिल्लाको कमल गाउँपालिकाको यो डाँफे टोलमा किताब बेच्दै आउँदाखेरि यो कुलुङ बंगुर फार्ममा पनि आइपुग्यो। र यो कुलुङ बंगुर फार्म चाहिँ हेर्दाखेरि चाहिँ नेपालको सबैभन्दा ठुलो बंगुर फार्महरू मध्येमा एउटा पर्दो रहेछ। सायद यत्रो ठुलो बंगुर फार्म चाहिँ छैन होला। गाउँघरमा मानिसहरूले आफ्नो जीविकाको लागि दुई चारवटा बङ्गुरहरू पालेर यसो घर खर्चीको लागि गरेको त देखिन्छ, तर उहाँले चाहिँ 17,000 जति बंगुर भएको फार्म चाहिँ यहाँ चलाउनु भएको रहेछ। एउटा ठुलो फार्म चाहिँ चलाउनु भएको रहेछ। र यो बंगुर फार्म उहाँको कहानी हेर्दाखेरि एकदमै आजभन्दा 22 वर्ष अगाडि भन्नुभयो नि त, 22 वर्ष अगाडि विदेश जाँदाखेरि ऋण लागेर ऋणमा डुबेर अब के गरौँ के गरौँ भएर एउटा बङ्गुरको बच्चा ल्याएर सुरु गर्नुभएको हो अरे 22 वर्ष अगाडि।
हजुर, 22 वर्ष अगाडि।
र त्यसैलाई चाहिँ उहाँले मेहनत गरेर कोसिस गरेर विभिन्न अब व्यापार व्यवसाय गर्न त अनेक ट्रिकहरू पनि लगाउनु पर्यो होइन, अनि तर अनेक तरिकाले चाहिँ अहिले चाहिँ यत्रो 17,000को बंगुर फार्म गर्न गइरहेको छ।
हजुर हजुर।
र म तपाईँहरूलाई यो बंगुर फार्मको केही भाग चाहिँ देखाउँछु, किनभने यो ठुलो एरियामा रहेछ। हामी चाहिँ सबै घुम्ने टाइम नभएको हुनाले थोरै भागमा गरियो। र उहाँको नाम, तपाईँको नाम भनिदिनुहोस्।
संजीव कुमार राई। हजुर, म कुमार राई।
संजीव कुमार राई, हजुर उहाँको नाम चाहिँ र यो फार्मको नाम चाहिँ कुलुङ बंगुर फार्म रहेछ।
हजुर, कुलुङ बङ्गुर फार्म हाउस।
ल तपाईँको चाहिँ एकदम उत्तरोत्तर विकासको लागि चाहिँ गर्नुहोस्, ल गर्नुहोस्।
हजुर, धन्यवाद।
अब यति ठुलो कमर्सियल स्केलमा होइन, व्यावसायिक स्केलमा चाहिँ कामहरू गर्ने नेपालमा चाहिँ धेरै कम हुन्छ। त्यसो भएको हुनाले अब नेपालको अर्थतन्त्र नबढ्ने कारण पनि यो हो। ल यस्ता बंगुर फार्महरू विदेशमा त ठुलो ठुलो धेरै धेरै हुन्छ, तर नेपालमा यसरी गर्ने चाहिँ अलिकति सुरुवात चाहिँ भर्खरै भर्खरै हुँदैछ।
हजुर हजुर हजुर, हुन्छ, हस् त, ल धन्यवाद। हस्।
र यो बंगुर फार्म चाहिँ उहाँले चाहिँ धेरै ठुलो लगानी गरेर चाहिँ करिब 11 करोड रुपियाँ यो पुङको यो खोर मात्रै बनाउनको लागि 11 करोड रुपियाँ लगानी गरेर बनाउनु भएको रहेछ।
खोर
र यहाँ चाहिँ 17,000 जति बङ्गुरहरू चाहिँ पाल्नु भएको रहेछ।
बङ्गुरहरू छ।
यो चाहिँ एउटा खोर हो। यस्ता उहाँको कतिवटा 7वटा खोर चाहिँ यस्ता पाल्नु भएको रहेछ।
सातवटा छ, सातवटा छ।
ल उहाँबाट कुरा सुन्नुहोस्। ल भन्नुहोस् त, यो सुँगुर खोर कसरी बनाउनु भयो, कहिले बनाउनु भयो, कति लगानी गर्नुभयो,
नमस्ते नमस्ते, नमस्ते, म संजीव कुमार राई, कुलुङ बंगुर फार्म हाउसको प्रोपाइटर। यो 61 सालदेखि यो एउटा साधारण निर्वाहमुखी व्यवसायबाट सुरु गरेको अहिले हाल 17,000 लगभग बङ्गुरहरू सङ्ख्यामा पालिने खोरहरू छन्। 11 करोडको लगानीमा खोरहरू छन्। टोटल लगानी त सबै गर्दा त लगभग 42-43 करोडको इन्भेस्ट छ यसमा लगानीमा। र यो 22-23 वर्षको अन्तरालमा यो व्यवसाय चलिरहेको छ। यहाँ सबै उन्नत जातका बङ्गुरहरू उत्पादन गरेर बिक्री वितरण गरिन्छ। विशेष चाहिँ यहाँ बिउ वितरण गरिन्छ। धेरै नेपाल लगायत छिमेकी देश भारतमा पनि जान्छ। हजुर,
अनि सुरुवात कसरी गर्नुभयो भन्नुभयो?
सुरु त विदेश जाने चक्करमा ऋणमा डुबेर एउटा 5.5 सालको लोकल बच्चालाई दोरीले बाँधेर सुरु गरेको व्यवसाय गर्ने क्रममा आज यहाँ आइपुग्यो 22 वर्षमा।
ल
सुरु त जिरोबाट नै सुरु भयो हजुर, एउटा बच्चाबाट नै
ल विदेश जाँदाखेरि ऋणमा डुबेर अनि एउटा सुँगुरको पाठो बच्चा ल्याएर त्यहाँबाट सुरु गरेको बंगुर फार्म चाहिँ अहिले 17,000 बंगुर फार्म चाहिँ बङ्गुरहरू भएको फार्म चाहिँ उहाँले बनाउनु भएको छ।
हजुर
र यो एउटा चाहिँ के अरे एउटा चाहिँ उसो एउटा चाहिँ खोर हो।
सञ्चालन गरेको
यसमा तलदेखि हामी यहाँ माथिल्लो तलबाट हेर्ने, यो हेर्नको लागि चाहिँ यसरी चाहिँ व्यवस्था गर्नुभएको रहेछ र यसरी हेरिनेछ। ल
यो अहिले निर्माणाधीन छ।
यो बंगुर फार्म 3.5 बिघामा फैलिएको छ। र अहिले मैले देखेँ यो एउटा खोर भयो। यस्तो उहाँको पछाडि देखिने त्यो रातो घर पनि खोर रहेछ।
कता उता पछाडि पनि छ, त्यहाँदेखि अर्को पनि छ।
र यतापट्टि यो मासुको लागि पालिने बङ्गुरहरूको खोरो पनि रहेछ। यसरी चाहिँ एउटा ठुलो बंगुर फार्म नेपालको हिसाबमा हेर्ने हो भने यति ठुलो बंगुर फार्म सायद धेरै छैन होला। ल उहाँ भाइले चाहिँ एकदमै परिश्रम गरेर है एउटा बङ्गुरबाट एउटा उदाहरण हेर्नुहोस्। एउटा उदाहरण के हो भने उहाँले चाहिँ ऋणमा डुबेर एउटा बंगुर फार्मबाट चाहिँ सुरु गरेर अहिले करिब 40-42 करोड रुपियाँको चाहिँ यो योजना चलाउनु भएको छ।
योजना चलिरहेको
र यो बङ्गुरको फार्मको नाम चाहिँ कुलुङ बङ्गुर फार्म हो।
कुलुङ बङ्गुर फार्म हाउस।
र यसमा तपाईँले कति भनौँ न वर्षमा कति जति चाहिँ आम्दानी गर्नुहुन्छ भनौँ न बिक्रीबाट, खर्च नघटाइकन?
बिक्रीबाट खर्च घटाएर कि नघटाएर?
नघटाइकन।
खर्च नघटाइ त लगभग गत साल मैले 52-53 करोडसम्मको कारोबार गरिएको छ। यसमा अब 15-20% मार्जिन बसिहाल्छ।
ए खर्च नघटाइकन।
नघटाउन।
हजुर हजुर, ल खर्च पनि ठुलो छ। र यसमा खास गरी आधुनिकरण केही गर्नुभएको छ?
ल केही अब गरेछ, अझै पनि धेरै कुरा गर्नुपर्ने छ हजुर।
ल ल त ल, एकदम ठुलो बङ्गुर फार्म उहाँको सफलताको लागि चाहिँ कामना गर्नुपर्छ।
हुन्छ, धन्यवाद।
एउटा व्यक्तिले यसरी चाहिँ उहाँले यो बङ्गुर फार्म चाहिँ तयार गर्नुभएको रहेछ। ल एउटा उदाहरण चाहिँ सबैले हेर्नुहोस्, कोसिस गर्यो भनेदेखि हुन्छ। धेरै दुःख चाहिँ गर्नुपर्छ। अब नेपालीहरू त्यसै बसी बसी खान खोज्छ, बसी बसी त कहाँसरी हुन्छ।
हजुर हजुर।
ल।